नमस्कार, जनता टिप्समा हार्दिक स्वागत छ। म मनोज परियार। दर्शकवृन्द, आज हामी बिहान किन छिटो उठ्ने, बिहान छिटो उठ्नुका फाइदा, जबर्जस्ती बिहान उठ्दा के नोक्सान हुन्छ अथवा यसले के असर गर्छ भन्ने विषयमा केही सानो सामग्री तयार पारेका छौँ। बिहान कति बेला उठ्ने, बिहान छिटो उठ्नुको फाइदा के छन्, बिहान जबर्जस्ती छिटो उठ्दा यसले नोक्सान के गर्छ अथवा नोक्सान गर्छ कि गर्दैन भन्ने विषयमा कुरा गर्नेछौँ। Early to bed, early to rise makes a person healthy and wise. अङ्ग्रेजीको यो उखान निकै पुरानो हो, जसको मतलब हो बिहान चाँडै उठ्नु लाभदायक हुन्छ। यसले मानिसलाई स्वस्थ, धनवान र ज्ञानी बनाउँछ। एप्पल कम्पनीको सीईओ टिम कुक सबेरै 3:45 बजे उठ्ने गर्छन्। फिएट कम्पनीको सीईओ सर्जियो मार्सियोन बिहान 3:30 बजे र प्रख्यात ब्रिटिस व्यापारी रिचर्ड ब्रेन्सन बिहान 5:45 बजे उठ्छन्। यी मानिसहरू आफ्ना क्षेत्रमा निकै सफल छन्। के यिनीहरूको सफलताको रहस्य बिहान छिटो उठ्नु हो? के बिहान उठ्ने सबै मानिस जिन्दगीमा सफल हुन्छन्? बिहान चाँडै उठ्नुको धेरै फाइदा हुन्छ। छिटो उठेपछि फ्रेस भएर नास्ता गरेपछि अफिसको लागि तयार हुन सजिलो हुन्छ, अरू कामको लागि समय बच्दछ। त्यसो भए के ढिला उठ्ने व्यक्ति कम सफल हुन्छन्? अबेरसम्म सुत्ने व्यक्तिको काम सधैँ अधुरो हुन्छ त? के ढिलासम्म सुत्ने मान्छेहरू सफलता हासिल गर्न सक्दैनन् वा स्वस्थ हुँदैनन् त? एक अनुसन्धानको अनुसार बिहानको सुरुवात गर्ने व्यवहार अनुसार दुनियाँमा दुई तरिकाको मानिस हुन्छन्। आधा मानिसहरू जसलाई बिहान छिटो उठ्न मनपर्छ अनि आधा मानिस ढिलासम्म सुत्छन् र राति पनि अबेरसम्म जागा बस्न मन पराउँछन्। त्यसो भए संसारमा आधा जनसङ्ख्या बेकार र जिन्दगीमा केही गर्न नसक्ने छन्, तर यस्तो होइन। विश्वको कुल जनसङ्ख्यामध्ये एक चौथाइ भाग बिहान छिटो उठ्न मन पराउँछन्। अनुसन्धानका अनुसार बिहान छिटो उठ्ने व्यक्ति धेरै सहयोगी व्यवहारका हुन्छन्। उनीहरू कुनै पनि घटनाको सही विश्लेषण गर्न सक्छन्। त्यस्तै राति अबेरसम्म नसुत्ने व्यक्तिको कल्पनाशीलता धेरै हुन्छ र धेरै एक्लै समय बिताउन मन पराउँछन्। बिहान छिटो उठ्नुको फाइदा के छन्? बिहान छिटो उठ्ने मानिसहरू आत्मप्रेरित हुने कुरा धेरै पटक अनुसन्धानले प्रमाणित गरिसकेको छ। उनीहरू लगातार काम गर्न मन पराउँछन्, जीवनको लक्ष्य पनि ठुलो राख्छन् र भविष्यको योजना राम्रो बनाउँछन्। बिहानै उठ्नेहरू आफ्नो स्वास्थ्यको पनि राम्रो ख्याल गर्छन् र राति अबेरसम्म बस्ने मानिसको भन्दा कम मद्यपान गर्छन्। त्यस्ता व्यक्ति डिप्रेसनको कम मात्रामा शिकार हुन्छन्। राति छिटो नसुत्ने मानिसको सम्झन सक्ने शक्ति बलियो हुन्छ र छिटो सुत्ने मानिसभन्दा बुद्धिमानी पनि हुन्छन्। कुनै नयाँ कामको सुरुवात गर्ने कुरामा उनीहरू खुल्ला दिमागले काम गर्छन्। राति ढिला सुते पनि मानिसहरू छिटो उठ्ने बानी भएकाहरू स्वस्थ, धनवान र ज्ञानी हुन्छन्। बिहान सबेरै उठ्ने टार्गेट बनाउनुमा कुनै फाइदा नहुने कुरा अनुसन्धानबाट पुष्टि भएको छ। यदि कसैलाई अलि धेरै सुत्न मनपर्छ भने सुत्दा केही फरक नपर्ने वैज्ञानिकहरू बताउँछन्। अक्सफोर्ड युनिभर्सिटीकै वैज्ञानिक क्याथरिना उल्फ भन्छन्, हरेक मानिसको शरीरमा एउटा प्राकृतिक घडी हुन्छ जुन मानिसको निन्द्रा र सुत्ने र उठ्ने त्यही हिसाबले चल्छ। यसलाई सर्केडियन क्लक भनिन्छ। यही घडीको हिसाबले हाम्रो शरीरको सुत्ने र उठ्ने व्यवहार र मुड निर्भर हुन्छ। के जबरजस्ती बिहान उठ्दा नोक्सान हुन्छ त? यदि मानिसको बडी क्लकको विरुद्धमा जबरजस्ती बिहान उठ्ने या राति ढिलासम्म उठ्ने काम गर्यो भने त्यसले शरीरलाई हानि पुर्याउँछ। उनी भन्छन्, शरीरलाई कुनै पनि कार्यमा जबरजस्ती गर्दा उल्टै हानि हुन्छ। शरीरलाई सर्केडियन क्लक मतलब शरीरको जैविक घडीको हिसाबले चल्न दिनुपर्छ अनि मात्र शरीरको पर्फर्मेन्स राम्रो हुन्छ। यदि राति ढिलासम्म जागिबस्ने शरीरलाई बिहान छिटो उठ्न जबरजस्ती गर्यो भने शरीरमा आलसता हुन्छ, काम गर्न पनि मन लाग्दैन र दिमागको पनि सही सदुपयोग गर्न सक्दैनन्। त्यसो गर्दा शरीरको तौल पनि बढी हुन्छ र स्वास्थ्य पनि खराब हुन्छ। क्याथरिना उल्फ भन्छन्, बिहान सबेरै उठ्ने र राति अबेरसम्म नसुत्ने बानी मानिसलाई आफ्नो आमा बुवाबाट पनि मिलेको हुन्छ। यो मानिसको डिएनएबाट प्राप्त हुन्छ। यसले मानिस छिटो उठ्ने वा राति अबेरसम्म नसुत्ने बानी कस्तो हुने तय गर्छ। मानिसको उमेर अनुसार पनि बानी परिवर्तन हुन्छ। बाल्यकालमा प्राय बच्चा बिहान छिटो उठ्छन् भने 20 वर्ष पुगेपछि अबेरसम्म सुत्ने बानी हुन्छ र राति पनि छिटो निन्द्रा लाग्दैन। 25 वर्ष पुगेपछि फेरि बिहान छिटो उठ्ने बानी लाग्दछ। रातभर जागै हुने मानिस पनि सफल हुन्छन्। बिहान उठ्ने मानिस मात्र जीवनमा सफल हुन्छन् भन्ने छैन। बक्स कम्पनीको सीईओ आरोन लेभी, बजफिडको सीईओ जोनाहा पेरेटी, आयरल्यान्डका उपन्यासकार जेम्स जोयस, अमेरिकी लेखिका गर्ट्रुड स्टेन, फ्रेन्च उपन्यासकार गुस्ताव फ्लोबर्ट, यी सबै राति अबेरसम्म जागै हुन्थे र बिहान पनि ढिला उठ्थे। विश्वमा अहिलेसम्म कहीँ पनि यो प्रमाणित भइसकेको छैन कि बिहान सबेरै उठ्ने मानिस जीवनमा सफल हुन्छन् र यो सफलताको कारण हो। मानिसको शरीरको हर्मोन प्राय शरीरको प्राकृतिक घडी मतलब बडी क्लकको हिसाबले निष्कासन हुन्छ। नियमित बानीलाई परिवर्तन गर्दा हर्मोनको तालमेल बिग्रिन्छ, किनभने राति ढिला सुत्ने मानिस यदि बिहान छिटो उठ्यो भने उक्त व्यक्तिको शरीरलाई मानिस सुतिरहेको लाग्छ र शरीरमा हर्मोन ढिलो निष्कासन हुन्छ, जसले स्वास्थ्यमा नकारात्मक असर गर्छ। तर विश्वमा राति ढिला सुत्ने र बिहान पख अबेर उठ्नेलाई अल्छी, कमजोर र बिग्रिएको भनिन्छ। त्यसैले धेरैजसो मानिसहरू बिहान छिटो उठ्ने कोसिस गर्छन्। बिहान सबेरै उठ्नुको धेरै फाइदा छन्। शरीरलाई प्राकृतिक प्रकाश प्राप्त हुन्छ, जसले शरीरलाई भिटामिन डीको आपूर्ति गर्दछ र धेरै काम छिटो हुन्छ। र यदि तपाईँलाई बिहान सुत्न मजा लाग्छ भने शरीर सिरक तान्नुहोस् र आरामले सुत्नुहोस्। यो सामग्री बीबीसीबाट साभार गरेको हो। धन्यवाद।